नमस्ते यहाँहरू सबैजनालाई। म फेरि तपाईहरुसँग आज यो बसाइमा प्रस्तुत भएको छु। खास गरी यो आवाजको भेटघाट भनौँ अथवा यो आवाजको साक्षात्कार हामी बेला बखतमा गर्दै आएका छौँ। तपाईहरुसम्म मलाई राम्रा लागेका केही साहित्यिक खुराकहरू मैले मेरो आवाजमा सुनाउने गर्छु। मलाई राम्रा लागेका चिजहरू तपाईलाई पनि राम्रो लाग्छ कि भनेर एउटा तपाईहरुसँग यो सेयर गर्ने अथवा तपाईहरुलाई पस्किने मेरो अलि पहिलेदेखिकै क्रम चलिरहेको छ। मलाई मिठा अथवा मलाई घत लागेका विभिन्न साहित्यिक कविता, गजल लगायतका विभिन्न चिजहरू मैले तपाईलाई मेरो आवाजका माध्यमबाट पस्किरहेको छु। पक्कै पनि तपाईलाई मन परेको छ होला भन्ने विश्वास मेरो छ। आजको बसाइमा म एउटा कविता, मलाई एकजना मेरा पुराना मित्रले मलाई मेसेन्जरमा पठाउनु भएको कविता, यो कविता तैँले वाचन गर्नुपर्छ भनेर उहाँले मलाई पठाउनु भएको थियो। सुर्खेतका मित्र अहिले जापानमा हुनुहुन्छ, भोजराजजीलाई मैले अहिले यसै आवाजका माध्यमबाट मैले उहाँलाई सम्झिएँ। उहाँले मलाई यो कविताको लिङ्क पठाउनु भएको थियो। मैले यो कविता पढेको थिइनँ। मैले आज दिउँसो हेर्दा मलाई अत्यन्तै मिठो, अत्यन्तै सुन्दर लागेर यो कविता मैले तपाईहरुलाई मेरो स्वरमा सुनाउँछु भन्ने जमर्को साथ यो लाइभमा यो आवाजको माध्यमबाट तपाईसँग प्रस्तुत भएको हुँ। उसो त म प्राय मेरो आवाजमा मैले वाचन गरेका भिडियोहरू मैले एडिट गर्दिनँ, मलाई त्यति एडिट गर्न आउँदैन। म जस्तो छ त्यो नै लाइभको रूपमा प्रस्तुत गर्ने भएको हुनाले केही बिग्रिन सक्छ, त्यसको लागि म सुरुमै क्षमा चाहन्छु। खासमा कवि चन्द्र घिमिरेको कविता कर्नालीको वासलातमा शीर्षकको कविता मैले तपाईलाई सुनाउने कविता हो आजको। कर्नालीको वासलातमा भन्नाले तपाईलाई थोरै अलिकति भूमिका बाँच्छु मैले यो कविताको शीर्षक र यसको परिवेशको बारेमा, त्यसपछि म कवितामा जानेछु। वासलातमा भन्नाले मेरो बुझाइमा मैले बुझेसम्म, मैले खोजेसम्म चाहिँ यसलाई चाहिँ हामी अङ्ग्रेजीमा ब्यालेन्स सिट भन्छौँ। त्यसको नेपाली ठ्याक्कै भन्दा वासलात चाहिँ हुने गर्छ। त्यसले गर्दाखेरि यो कविताको परिवेश अथवा यो कविताको मुख्य स्वरूप, मुख्य विषयवस्तु भनेको कर्नालीको एउटा वित्तीय अवस्थाको यसले चित्रण गरेको छ। त्यहाँको ब्यालेन्स सिटको बारेमा यसले कविताका माध्यमबाट उजागर गरेको छ। त्यसकारण पनि मैले तपाईलाई यो कविता मेरो आवाजमा सुनाउने प्रयास गरेको हुँ। उसो त मलाई कर्नालीलाई विषयवस्तु बनाइएर लेखिएका विभिन्न साहित्यिक सृजनाहरू असाध्यै मनपर्छ। मैले पहिले पनि तपाईलाई तीन चारवटा कर्नाली सेरोफेरोका विषयवस्तु बनाएर अथवा कर्नालीका पीडा, कर्नालीका दुःख, कर्नालीको सम्भावना लगायतका विषयलाई विषयवस्तु बनाएर विभिन्न लेखकहरूले, विभिन्न साहित्यकारहरूले लेख्नुभएका सृजनाहरू मैले सुनाउने प्रयास गरेको छु। तपाईलाई ती सृजनाहरू पनि मन परेको छ होला भन्ने अपेक्षा गर्छु। आज पनि मैले कर्नालीकै परिवेशलाई रोजेको हुँ। मैले अघि पनि भने, मलाई कर्नाली परिवेशका विषयवस्तुहरू असाध्यै मनपर्छ, जसको कारण आफू अथवा जुन म हुर्किएको परिवेश हो त्यो केही न केही रूपमा कर्नालीको भूगोलको सम्मुख थियो अथवा यसो भनौँ कर्नालीको परिवेशसँग अथवा कर्नालीको माटोसँग कर्नालीको विभिन्न दुःख, पीडा, दर्द, सम्भावनाहरूसँग अलिकति परिचित भएको नाताले पनि त्यहाँका विषयवस्तुहरू उजागर भएका सृजनाहरू मलाई असाध्यै मनपर्छ। त्यसकारण मैले ती सृजनाहरू समयले भ्याएसम्म पढ्ने, सुन्ने, हेर्ने गर्छु। भर्खरै मात्र पनि कर्नालीकै परिवेशलाई मुख्य विषयवस्तु बनाइएर निर्माण भएको चलचित्र प्रकाश पनि प्रदर्शन भयो। मलाई असाध्यै मन परेको चलचित्र पनि हो त्यो। त्यसकारण मैले यी कर्नाली परिवेशका साहित्यका सिर्जनाहरूलाई अलिकति बढी तपाईँहरूमाझ पस्किने प्रयास गर्छु। त्यसको क्रममा आजको कविता छ कवि चन्द्र घिमिरेको कविता कर्नालीको वासलातामा। कर्नालीको वासलातमा घाटाको लामो हाराकिरी, साबुत थोरै नचोइएको हरियो। मान्छे खाँदा हुन् अनिकाले पहाडहरू, मान्छे खाँदा हुन् अनिकाले पहाडहरू, उँभो मान्छे फल्दैनन् रे हिउँ खाँदा हुन् घुच्चुकका लेखहरू। उधारो लागेका जोबनका आङ खसेका तिला नदीहरू, अक्कारिएर भिरको पनि सातो लाने भिरहरू। बावजुद यी राराका खटकुडा जहाँ धैर्यको ढिँडो बसा छन् र वरपर सातोविहीन कर्णालीका शिलाबरे जिजीविषाहरू। वर्षौँदेखि बतासले यहाँ भित्र्याउँदैछन् कि धुलो, कि आपतको कुलो, कि छिनेका तुइनमा आमा छोरी बग्या कथाहरू। घर हुन् या भिरका खोपा छन् यहाँ छोराछोरी काला पहाड छिरेकाले नातिना नाति रुगौटा आमैहरू रुन्चे आशा मुसारेर सरकारी चामल कुर्दा आँखाका थैलाहरू। भिरै भिरै कर्णालीको तिरै तिरै शताब्दी छुँदै बहँदा छन् छाउपडीका गुप्फनहरू। देउडा हाल्दा छन् श्रोताविहीन रुखहरू, देउडा हाल्दा छन् श्रोताविहीन रुखहरू, छन् रुलाउने गीतहरू। के आशाले पो बग्दा छन् र वर्षौँदेखि मुगु कर्णालीहरू। काला पहाड, काला पहाडबाट खसम फिर्दा खसम पिरतिर एड्ससँगै सल्किएर भक्कानिएका चङ्खेलीका लेखहरू। उम्दा उम्दा यिनका विपन्नता पर्यटन र एलिट सहरको प्लेटमा ननभेज कफी गफका लागि वर्षेनी दोजिया मुर्मा गाउँकी होइजाली रोकायाहरू र लफडाको म्याराथोनमा जुम्लाका धावक हरिबहादुर रोकायाहरू। धन्यवाद।